नमस्ते, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै बेल आइकनलाई पनि थिच्नुहोला।
अनि मेरा सबै प्यारा प्यारा साथीहरूमा म प्रदीप खत्रीको नमस्कार टक्र्याउन चाहन्छु। आज मिति 2075 12 महिना 18 को दिन एरा मदरल्यान्डको हामी छैटौँ ब्याचको बिदाई कार्यक्रममा रहेका छौँ। बिदाई आफैमा दुःखद शब्द हो। नचाहँदा नचाहँदै पनि आज हामी यस स्कुलबाट आफ्नो उच्च शिक्षाका लागि बिदा हुन गइरहेका छौँ। म यस स्कुलमा चार कक्षामा एउटा अबोध बालकको रूपमा आएको थिएँ, तर यस स्कुलका शिक्षकहरूको प्रयासले म यस स्कुलबाट एउटा जिम्मेवार छात्रको रूपमा जाँदैछु। यदि मबाट केही गल्ती भएको भए म सबैसँग भित्री हृदयबाट माफी माग्न चाहन्छु र मलाई सफल बनाउन सहयोग गर्ने मेरा गुरुहरू अनि मेरा सबै पाइलामा साथ दिने मेरा साथीहरूको म एकदम आभारी छु। म जति टाढा भए पनि तपाईँहरूप्रतिको मेरो माया, सम्मान र आत्मीयता कहिल्यै टाढा हुने छैन भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद प्रदीप केसी भाइलाई। र मैले अब कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा सम्पूर्ण शिक्षकहरूको प्रतिनिधित्व गर्दै आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि शिक्षक मित्र विश्वास न्यौपाने सरलाई।
यहाँ उपस्थित अगाडि मञ्च बस्नुभएको सरहरू लगायत यहाँ प्यारेन्ट्सहरू र स्टुडेन्टहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट चाहिँ विश्वास न्यौपाने तर्फबाट चाहिँ हार्दिक अभिवादन टक्राउन चाहन्छु। र आज यो घडी साँच्चै नै एकदम मेरो लागि र विद्यालय परिवारको लागि पनि एकदम महत्त्वपूर्ण घडी हो, जुन हामीले 10 क्लासमा आइसकेपछि विद्यार्थीहरूलाई जुन किसिमले अध्यापन गरायौँ र उहाँहरूले पनि सायद राम्रो किसिमले नै त्यसलाई लिइदिनु भयो होला। र यो पढाउने सिलसिलामा चाहिँ पढाउने स्कुलमा यदि कुनै स्टुडेन्ट्स प्रवेश गर्छ भने त्यसले पढ्ने मात्रै नभएर चाहिँ स्कुलमा भएको टिचरहरूलाई पनि कुनै कुनै किसिमको चाहिँ ज्ञानहरू चाहिँ उनीहरूले चाहिँ प्रोभाइड गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले फिल गर्न पाएँ। जस्तो यहाँ आउँदाखेरि चाहिँ एउटा कुरा जुन स्टुडेन्टहरूमा त्यो किसिमको युनिटी देखेँ, मलाई साँच्चै नै एकदमै आफ्नो लाइफमा पनि एकदम अनौठो लाग्यो। जुन हामीहरूको पालोमा सायद त्यस्तो खालको त्यो किसिमको इन्भाइरोमेन्ट हुन्थेन होला, र यहाँनिर जुन किसिमको एउटा ग्रुपिङ, जुन किसिमको फ्रेन्डसिप र जुन किसिमको स्टुडेन्ट स्टुडेन्ट बिच जुन टिचरलाई गर्ने रेस्पेक्ट अनि टिचरलाई गर्ने बोलीहरूबाट चाहिँ म साँच्चै नै चाहिँ पढाउने कुरा भन्दा पनि त्यसबाट चाहिँ बढी इन्सपायर भएको छु। र यो पढाउने क्रम भनेको एउटा यो एसएलसी भनेको यो सामान्य चिज हो अहिलेको लागि। भन्न खोजेको यो एउटा त प्लेटफर्म, अब तपाईँहरूले नेक्स्ट तपाईँहरू जुन लेभलमा जाँदै हुनुहुन्छ त्यसको लागि चाहिँ एउटा लाइक बच्चामा हिँड्दाखेरि त्यो एउटा भुइँमा टेकेर हिँड्छ, त्यसपछिबाट टेक्न सिक्छ। यो भनेको सामान्य प्लेटफर्म हो अहिलेको लागि। तपाईँहरूले अहिले केवल खुट्टा राख्नुभएको छ, यो एउटा सामान्य चिज हो। र तपाईँको आगामी दिनहरू, जुन आगामी दिनहरूमा तपाईँहरूले सिक्नुपर्ने कुराहरू आज धेरै नै छन् होइन। अब तपाईँहरूको जुन यो पढाउने कुरा म्याथ साइन्स भनेको एउटा फरक चिज हो है, र त्यो बाहेक तपाईँहरूले जुन सिक्नुपर्ने चिज भनेको चाहिँ तपाईँहरूको आफ्नो डिसिप्लिन, तपाईँहरूको आफ्नो ह्याबिट, तपाईँहरूको आफ्नो पङ्क्चुअलिटी र यिनीहरू कुराहरूलाई तपाईँले जब ग्र्याब गर्दै जानुहुन्छ तब तपाईँ मात्रै सक्सेस हुनुहुन्छ है। त्यो मैले के मान्छु भने मेरो आफ्नो सोचाइ, व्यक्तिगत सोचाइमा चाहिँ तपाईँहरूले जुन पढ्नुहुन्छ, पढ्नुभएको ज्ञानमा यदि तपाईँहरूको व्यवहारिक चिज भएन भने त्यो पढाइको ज्ञान केही पनि हुँदैन है। त्यही भएर तपाईँहरूको ज्ञान र प्लस त्यसमा तपाईँहरूको आफ्नो इमान्दारिता, तपाईँहरूको लगनशील, तपाईँहरूको चाहिँ लाइक सम्पूर्ण व्यवहारहरू, यसले चाहिँ तपाईँहरूको आगामी फ्युचर चाहिँ कसरी लान्छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ है। त्यही भएर तपाईँहरूको आगामी दिनहरू +2 अथवा माथि माथि जाँदै गर्दाखेरि तपाईँहरूको जुन स्कुलमा भएको प्लेटफर्मभन्दा डिफ्रेन्टली हुन्छ। अहिले जेनरली तपाईँहरूलाई एउटा क्वेसन आएन भने पनि तपाईँहरू टिचर कहाँ गएर सोध्नुहुन्छ, कुनै चिज आएन आफ्नो डेली लाइफमा प्रब्लम आयो भने त्यहाँ सल्भ गर्न सक्नुहुन्छ। तर तपाईँहरू अबको ग्राउन्ड लेभल भनेको अब तपाईँहरू एक्लो एक्लो हुँदै जाँदै हुन्छ बिस्तारै बिस्तारै, किनभने तपाईँहरू अब नयाँ प्लेटफर्ममा जाँदै हुन्छ। +2 पछाडि, सरी 10 पछाडि तपाईँहरू +2मा जाँदै हुन्छ, अलिकति एक्लो एक्लो हुँदै जानुहुन्छ। तर एक्लो हुँदैमा तपाईँहरू दुःख मान्नु पनि जरुरी छैन। जब जब लाइफ तपाईँको एक्लो एक्लो हुँदै जान्छ तपाईँ त्यति सक्सेसको नजिक नजिक पुग्दै जानुहुन्छ है।
त्यही भएर मेरो शुभकामना यही छ कि तपाईँहरूले पढाइको साथसाथै आफूमा इगोनेसलाई टोटल्ली कन्ट्रोल गर्नुहोस्। तपाईँलाई कुनै सब्जेक्टमा तपाईँ एक्सपर्ट हुनुहुन्छ भने त्यसमा घमण्ड नराख्नुहोस्। र सबभन्दा संसारको सबभन्दा ठुलो ज्ञान भनेको पढाइ भनेको सेकेन्डरी चिज, फर्स्ट अफ अल चिज भनेको जहिले पनि तपाईँको जुन किसिमको तपाईँमा नहुनुपर्ने घमण्ड, तपाईँमा नहुनुपर्ने रिस, तपाईँमा नहुनुपर्ने राग लाइक चिजहरूलाई तपाईँले जब गेन गर्न सक्नुहुन्छ तपाईँ लाइफमा चाहिँ सक्सेस हुँदै जानुहुन्छ। त्यही भएर हरेक चिजलाई रेस्पेक्ट गर्न सिक्नुहोस्, इच एन्ड एभ्रिथिङ्सलाई, टिचरलाई, प्यारेन्ट्सलाई, तपाईँहरूको नजिक भएको जो कोहीलाई तपाईँले सिक्दै जानुभयो भने त्यो भनेको चाहिँ वास्तविक ज्ञान हो। स्कुलले दिने भनेको त जस्तो म्याथ साइन्सलाई पढाउने, इङ्ग्लिस पढाउने, सब्जेक्ट म्याटरलाई पढाउने, तर लाइफको ज्ञान भनेको तपाईँले आफैले सिक्ने हो। जति जति तपाईँले सङ्गत गर्दै जानुहुन्छ त्यति त्यति चाहिँ तपाईँहरूले चाहिँ व्यवहारिक रूपमा चाहिँ सिक्दै जानुहुन्छ। त्यही भएर मैले मेरो हिसाबमा चाहिँ स्कुलको ज्ञान बाहेक अब आउने तपाईँहरूको सर्कल भनेको अब तपाईँहरू एक्लो हुँदै जाँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। त्यही भएर त्यसमा चाहिँ तपाईँहरूले आफूलाई चाहिँ सर्भाइभ गर्नलाई चाहिँ कोसिस गर्नुहोस्। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद मित्र विश्वास नेपालीज्यू। यसले पनि अभिभावकलाई प्रयास गर्दै जानेछ र आफ्ना मन्तव्य राखिदिनको लागि म विद्यार्थी बहिनी दिया पौडेललाई आग्रह गर्दछु।
आदरणीय गुरुवर्ग, अभिभावक र मेरा सम्पूर्ण साथीहरू, आज हाम्रो यासीको अन्तिम दिन हो। म यो स्कुलमा आउँथेँ, म सबभन्दा सानो थिएँ। यो स्कुलमा आएर मैले धेरै ज्ञानहरू, धेरै साथीहरू बनाएँ।
नरोकन भन, नरोकन भन।
तिनीहरूले मलाई सबै दुःख घडीमा, सुख घडीमा, सबै समयमा मलाई साथ दिएर मेरो गुरुवर्गहरूले मलाई नयाँ नयाँ कुराहरू सिकाउनु भयो र अहिले यो समयमा यो स्टेजमा पुग्ने बनाएको पनि मेरो साथीहरू र मेरो गुरुवर्गहरूले। Thank you.
धन्यवाद दिया बहिनी। र आफ्नो म मन्तव्यकै क्रममा जान्छु र आफ्नो छोटो मन्तव्य राखिदिनको लागि बहिनी सीमा कुँवरलाई म अनुरोध गर्दछु।
आदरणीय सहायक प्रधानाध्यापकज्यू, गुरुवर्ग, अभिभावकज्यू र मेरो प्यारो प्यारो साथीहरू, आज म तपाईँहरूको अगाडि सानो मन्तव्य राख्न गइरहेकी छु। हामी विद्यालयमा आउँदा झोलाभरि किताब कपी अनि आँखाभरि सपनाहरू बोकेर आएका थियौँ। म यस विद्यालयमा पढ्न थालेको आज 12 वर्ष पुरा भयो र यो 12 वर्षको समयमा मैले धेरै कुराहरू सिक्न पाएँ। हाम्रो सम्पूर्ण गुरुवर्गहरूले हाम्रो अभिभावकको उत्तरदायित्व पुरा गर्दै हामीले सही बाटोतर्फ डोराउनु भयो। त्यसको लागि म भित्री मनदेखि आभार व्यक्त गर्न चाहन्छु। आज यसै विद्यालयले छोडेर जानुपर्दा निकै दुःख लागेको छ। र हामी सानैदेखि खेल्यौँ, पढ्यौँ, सिक्यौँ, सिकायौँ र धेरै रमाइलो पनि गऱ्यौँ। यी राम्रो राम्रो पलहरूलाई सब मनमा राखेर आज छुट्टिँदैछौँ। तर हामी जति नै टाढो भए पनि हाम्रो मनमा, हाम्रो सम्बन्ध अनि मनमा भएको मायामा कहिले पनि कमी हुने छैन। धन्यवाद।
धन्यवाद सीमा बहिनीलाई। र अब म मायाको चिन वितरण गरिदिनु हुनको लागि यसै विद्यालयका सञ्चालक समितिका अध्यक्ष यादव लता बहिनी, त्यस्तै गरी सह सञ्चालक समितिका सदस्य कार्कीज्यू र सह प्रधानाध्यापक ज्ञानश्री सरज्यूलाई अनिल खत्री,
राम्रोसँग म्याच्योर भएर अघि बढ्ने है।
राजन गौतम, सौरभ केसी, मनोज भण्डारी,
सौरभ एकचोटि।
अब त्यो अब।
सङ्गम केसी, दिया पौडेल, मन्जु कुँवर, जेनिसा सुनार, मनिका केसी, सुस्मिता केसी, सृजना कार्की, प्रदीप केसी।
यस बिदाई कार्यक्रमका अध्यक्ष विद्यालय सञ्चालक समितिका अध्यक्ष यादव भट्टराईज्यू, त्यसै गरी सञ्चालक समितिका सदस्य उजिर कार्कीज्यू, त्यसै गरी बाल क्लब अध्यक्ष प्रदीप खत्री, त्यसै गरी यहाँ पाल्नुभएका सम्पूर्ण अभिभावकजीहरू, शिक्षकहरू र विद्यार्थी भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फ र विद्यालयको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र हामी अहिले एउटा अन्तिम वर्षमा, यो ब्याचको अन्तिम वर्षमा छौँ र यो विद्यालयले हाम्रा विद्यार्थीहरूलाई जीवन उपयोगी सिप सिकाउनको निम्ति धेरै प्रयत्न गरेका छौँ। हामीले सक्दो प्रयास गरेका छौँ ताकि भोलिको दिनमा उनीहरू यो समुदायको निम्ति, यो परिवारको निम्ति एउटा असल व्यक्तित्व बनेर अघि बढुन् र समाज परिवारलाई चाहिँ एउटा सही मार्ग, सही बाटोमा चाहिँ उनीहरूले दिशानिर्देश गरून् र आफ्नो जीवनयापनलाई सफल ढङ्गले सञ्चालन गरून् भन्ने हेतुले हामीले हाम्रो विद्यालयको बलबुताले भ्याएसम्मका हामीले प्रयत्न गरेका छौँ र हामीलाई विश्वास गरेर आफ्नो बच्चाको भविष्य हाम्रो हातमा सुम्पनी भएको हाम्रो अभिभावकहरूलाई पनि हामी विद्यालय परिवार हृदयदेखि नमन गर्छौँ र तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो र त्यो विश्वासलाई हामीले टुट्न नदिनको निम्ति, त्यो विश्वासमा कुनै पनि कमी नआउन दिनको निम्ति हामीले अहोरात्र खट्यौँ र लाग्छ हामीले अझ पर्याप्त गर्न सकेनौँ होला, तर जे जति गऱ्यौँ विद्यार्थीको उज्जवल भविष्यको निम्ति र यो समुदायको समाजको उज्जवल भविष्यको निम्ति चाहिँ हामीले प्रयत्न गरेका छौँ। र आगामी दिनमा विद्यार्थी भाइ बहिनीहरूले सबैभन्दा ठुलो कुरा धैर्यवान, सबैभन्दा ठुलो कुरा नैतिकवान र हरेक परिस्थितिको सामना गर्ने त्यो ताकत। जहिले पनि मान्छे लड्छ, मान्छे लड्छ, लडेपछि फेरि उठेर हिँड्ने प्रयत्न गर्नुपर्छ। जब हामी कुनै अन्डर ठक्कर खायौँ त्यसैमा हामी हतोत्साहित भयो भने हामी कहिले अघि बढ्न सक्दैनौँ। यो हाम्रो रीत हो। यो संसारभरि हरेक मान्छेहरू पटक पटक लडेका छन् र पटक पटक उठ्ने प्रयत्न गरेका छन् र उठेका मान्छेहरू जहिले पनि सफल भएका छन्। तसर्थ हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि आगामी दिनको यात्रामा घरबाट टाढा हुँदा घरको न्यास्रोपना लाग्न सक्छ, यो ठाउँ छोडेर जाँदा एक्लोपन महसुस हुन सक्छ। ती परिस्थितिहरूलाई जुधेर आफै हरेक परिस्थितिको सामना गरेर अघि बढ्न सक्ने त्यो हिम्मत आओस्, त्यो खालको साहस आओस् र आगामी दिनमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको उज्जवल उज्जवल प्रगतिको जुन हामीले समाचारहरू सुन्न पाऊँ र त्यो दिशामा चाहिँ जाओस् भन्ने एकदम अग्रिम शुभकामना दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना, उज्जवल भविष्यको कामना गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद सरलाई। विद्यालयका सञ्चालक समितिका सदस्य, शिक्षक, होस्टेल इन्चार्ज भगवान सरलाई म धन्यवाद दिन चाहन्छु। र कार्यक्रम बिदाई कार्यक्रममा उपस्थित विद्यालय एरा मदन आवासीय विद्यालय सञ्चालक समितिका सदस्य उदय कार्कीज्यू, यसै गरी हाम्रो एरा मदन आवासीय विद्यालयका भाइस प्रिन्सिपल ज्ञानश्रीज्यू, यसै गरी बाल क्लबका प्रतिनिधि प्रदीप केसीज्यू, उपस्थित अभिभावकज्यूहरू र बोइज विद्यार्थी भाइहरू र गर्ल्स विद्यार्थी बहिनीहरू, निश्चय पनि यहाँ एउटा आज हामीलाई दुःख सुख दुईटा एउटा मिश्रण लागिरहेको छ। शिक्षक सरहरू, मलाई यो हामीले सुरुवात गर्दै यो के भन्दा यसको सिर्जना नै यसरी भएको थियो। खास गरी यो विद्यालय 10 क्लास पुर्याउने लक्ष्य, यसले उत्पादन गर्दै जाँदा छोड्ने र नयाँ चिज सिक्नको लागि जाने, नयाँ पाठशाला खोल्नको लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरू जाने एउटा क्रम सुरु भएको छ। अभिभावकहरूको पनि तपाईँहरूको पनि प्रथम फेरि नयाँ आरम्भ खुड्किला सुरु भएको छ। अब कुन विषय रोजाउने, कहाँ पढाउने, कुन विषय पढाउने 11-12 कक्षामा, त्यो विषयतिर अभिभावकहरूलाई च्यालेन्ज यो अगाडिको दिनमा लागेको छ भने विद्यार्थी भाइ बहिनीले पनि अब स्वतःस्फूर्त रूपले मैले अब के विषय रोजेर यस्तै विद्यालयलाई के सेवा गर्न सकुला, देशलाई के सेवा गर्न सकुला, समाजलाई के सेवा गर्न सकुला र कस्तो खालको म चाहिँ बनेर निस्केर सेवा गर्न सकुला भन्ने हैसियत राखेर विद्यार्थी भाइ बहिनीहरू पनि अगाडि बढ्नु छ। अब हामीले यो विद्यालय 2061 सालमा स्थापना गरिरहँदा यो आज छैटौँ एसएलसी एससी हुँदै छैटौँ वर्ष पनि प्रवेश गरिसकेछ। यो सुखद र खुसीको कुरा पनि लाग्छ मलाई र विद्यालयले गौरव पनि मान्नुपर्ने हुन्छ। तर के लाग्छ भन्दा हाम्रा अभिभावकहरूले पनि हामीलाई माया गर्नुभएको छ, विद्यार्थी भाइ बहिनीले पनि माया गरेका छन्। अब हामीले त निरन्तर अब नयाँ विषयहरू यो ठाउँलाई अझै सुहाउँदो, यो ठाउँलाई अझै गलकोट नै गुणस्तर शिक्षा प्रदान गर्ने, त्यो ठाउँ हाम्रा अरू 9 क्लाससम्मका विद्यार्थी भाइ बहिनीलाई हाम्रा सरहरूले पनि मेधावी मेहनत गरेर अझै अगाडि बढ्नुहुनेछ। सरहरूलाई पनि केही अझै तालिम सेमिनारका कुराहरूलाई पनि केही जोड्न जरुरी छ कि भन्ने मलाई लागिरहेको छ। त्यसो हुँदा त्यो सन्दर्भलाई पनि जोडेर कैयौँ नयाँ सिप र सिर्जनाका कुराहरू ल्याउँदै यो विद्यालयलाई अगाडि बढाउने जमर्कोमा हामी सञ्चालकहरू खटिरहेका छौँ। त्यसको विषयमा मैले हाम्रो विद्यालयका प्रिन्सिपल अहिले आफ्नो काम विषयले वैदेशिक एउटा घुम्नको लागि विदेश रहनुभएको छ, उहाँलाई पनि मैले स्मरण गर्न चाहन्छु। यहाँ नआउनुभएका सञ्चालक समितिका पदाधिकारीलाई पनि स्मरण गर्न चाहन्छु। र यो विद्यालय एउटा गहन फुलबारीको रूपले विकास गर्ने, त्यसको लागि हाम्रा अभिभावकहरूको सदा सहयोगको अपेक्षा गर्छौँ। साना भाइ बहिनीहरू र यी विद्यार्थी जुन आज छोडेर जाँदै हुनुहुन्छ, उहाँहरूले निश्चय पनि यो एसईई परीक्षाको रिजल्ट भोलि जेठको अन्तिम सातातिर नतिजा राम्रो ल्याउँदै गर्दा फेरि हाम्रो भेट रहनेछ। त्यसपछि तपाईँहरूको गन्तव्य विभिन्न विषय पढ्नको लागि हाम्रा त्यही फ्याक्टरका सरहरूसँग सल्लाह गरेर तपाईँहरूले जमर्को गरेर अगाडि बढ्नुहुनेछ र राम्रो परीक्षा नतिजा ल्याएर ठाउँलाई विकास गर्नुको लागि लाग्नुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। र फरक गर्ने हाम्रो विद्यालयमा अलिकति अरूको भन्दा फरक गर्नुपर्छ है भनेर मैले हाम्रो भाइस प्रिन्सिपल सरसँग पनि मैले भनिरहेको छु। र आउँदा शैक्षिक क्यालेन्डरहरूमा पनि ती कार्यक्रमहरूलाई बोध हुने गरी तपाईँहरूले देख्ने गरी त्यो हामी लागू गर्दै जाने जमर्को पनि हामी सञ्चालकबाट भइरहनेछ। तसर्थ विद्यार्थीहरूको आँखामा आँसु देख्दा मलाई पनि कता कता अलिक दुःख एउटा गरुङ्गो महसुस हुँदाहुँदै तपाईँहरूको नानी बाबुहरूले राम्रो गर्नुभएको छ। यसरी अनुशासित र मर्यादित भएर विद्यालयमा होस्टेलमा रहेर पढेर हाम्रो मर्यादालाई, हाम्रो विद्यालयलाई अगाडि बढाइदिएकोमा म धेरै गौरवान्वित र खुसी रहेको छु। तसर्थ यस बिदाई कार्यक्रम भइरहँदा पनि तपाईँहरूको सफलता अझै चुलिँदै जाओस् भन्ने विश्वास राख्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनी र उपस्थित जनलाई म कार्यक्रममा आफ्नो यो भनाइ राख्न पाएकोमा खुसी व्यक्त गर्दै आफ्नो भनाइलाई पनि अन्त्य गर्दै यो आजको बिदाई कार्यक्रमलाई यही सम्पन्न भएको घोषणा गर्दछु। हस्त नमस्कार।
भाइ बहिनीहरू, अभिभावकहरूलाई मैले के कुरा अनुरोध गर्न चाहेँ भने हामीले सानो जलपान चियापान कार्यक्रम राखेका छौँ। सबैले चिया लगायत कुराहरू पिँधेर जानु होला। अनि भाइ बहिनीहरू यसरी रोएर जाने होइन, हामी अब एकछिन नाचेर खुसी भएर यति समयसम्म हामीले चाहिँ दुःख कष्ट गरेर झेलेर मैले गाली गरे होला, तिमीहरूलाई अप्ठ्यारो ला होला होइन, यो सबै कुरालाई चाहिँ हामीले बिर्सेर एकछिन ग्राउन्डमा गएर हामी सबै एकजुट भएर एकछिन नाच्छौँ गाउँछौँ।
बिदाईको यो गीतले सम्झाइरहेछ सँगै बिताएका हरेक क्षणहरू।
याद बनिरह्यो मुटुमा झयो, बिर्सनै नसकिने गरी कहिले यो, बिर्सनै नसकिने गरी।
यारो कर चले हम तुम्हें अलविदा, साथ कल थे तेरे होंगे हम अब जुदा। यारो कर चले हम तुम्हें अलविदा, साथ कल थे तेरे होंगे हम अब जुदा। क्यों है रुआसा ये पल, ऐ वक्त तू बता, क्या साथ ये छूटेगा, क्या होंगे हम गुमशुदा। मिलके बिछड़ना क्यों किस्मत में लिखा। यारा जान हूँ तुम मेरी, करता हूँ शुक्रिया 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 शुक्रिया। ना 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 ना। खुशियों के थे पल, याद थी मुश्किलों की राहें, यारों का साथ होता था या संग होती निगाहें। खुशियों के थे पल, याद थी मुश्किलों की राहें, यारों का साथ होता था या संग होती निगाहें। जीत में अपनी सबसे मिलती थी ताली, हार में अपनी सबसे पड़ती थी गाली। क्यों है रुआसा ये पल, ऐ वक्त